नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज चाहिँ हामी कम्पलसरी म्याथ भनौँ अथवा अप्सनल म्याथ भनौँ, दुईटै सब्जेक्टमा पढ्नुपर्ने हाइट एन्ड डिस्टेन्स भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरको क्वेसन्सहरू गर्न गइरहेका छौँ। र योभन्दा अगाडि हामीले एउटा भिडियो टाइप 1 को चाहिँ भिडियो बनाएर हालिसकेका छौँ, त्यसमा हामीले तिनवटा क्वेसन गरेका थियौँ, त्यो क्वेसन तपाईहरुले हेर्नुहोला। र यो टाइप 2 को यहाँ पनि तिनवटा क्वेसनहरू छन्। सो यो तिनवटा क्वेसन हामी हेरौँ है त। ल, फर्स्टमा क्वेसन नम्बर 1 हेर्नुस् के भनेको छ। The horizontal distance between two trees of different heights is 30 meter. दुईटा रुख रहेछ, तिनीहरूको डिफरेन्ट डिफरेन्ट हाइट रहेछ र तिनीहरूको ग्याप कति रहेछ, 30 मिटर रहेछ। The angle of depression of the top of first tree from the top of second tree is 30 meter. भनेको दोस्रो ट्रीबाट, दोस्रो रुखबाट पहिलो रुखमा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति छ? एङ्गल अफ डिप्रेसन दिएको छैन है। From the top of the second tree is 30 degree होला है, 30 मिटर होइन, 30 degree. If the height of the second tree is 40 meter, find the height of the first tree. Second tree को हाइट चाहिँ 40 मिटर छ भने फर्स्ट ट्रीको हाइट कति हुन्छ निकाल्नु भनेको छ। सो अब क्वेसनलाई हामीले फिगरमा देखाउनु पर्यो। त हेरौँ, दुईटा ट्री छ अरे डिफ्रेन्ट डिफ्रेन्ट हाइटको है त। ल, मैले यहाँ दुईटा रुखहरू बनाएँ, यो एबी, यो सिडी, यो फर्स्ट ट्री, यो सेकेन्ड ट्री भयो। अब दुईटाको होरिजेन्टल डिस्टेन्स कति छ अरे, 30 मिटर छ अरे। सो यिनीहरूको डिस्टेन्स कति रहेछ, 30 मिटर रहेछ। सो यो पनि हामी बनाइहालौँ। यिनीहरूको डिस्टेन्स बिसी भनेको 30 मिटर छ। Angle of depression from top of the first tree from the top of the second tree भनेको फर्स्ट ट्रीको एङ्गल अफ डिप्रेसन सेकेन्ड ट्रीबाट कति छ, 30 डिग्री छ। भन्नुको मतलब एङ्गल अफ डिप्रेसन कति बेला हुन्छ, जब माथिबाट हामी तल हेर्छौँ तब एङ्गल अफ डिप्रेसन बल्ल थाहा हुन्छ अथवा बल्ल निक्लिन्छ अथवा बल्ल हुन्छ। सो यो ए पोइन्टबाट, यो सेकेन्ड ट्रीबाट तपाईँहरूले यहाँ यसरी हेर्नुभयो भने यो एङ्गल अफ डिप्रेसन भनेको चाहिँ यो होरिजेन्टलसँग हुन्छ, कति छ अरे, 30 डिग्री छ अरे। ठिक छ, यसको पनि म नाम दिन्छु, यो ई भयो है। अब हेरौँ, if the height of second tree is 40 meter, find the height of first tree भनेको छ। सेकेन्ड ट्रीको हाइट 40 मिटर छ अरे, यो ट्रीको हाइट 40 मिटर छ अरे एबीको, सिडीको हाइट पत्ता लगाउनु पर्ने छ। सो म के गर्छु भने यहाँ एउटा होरिजेन्टल लाइन तानिदिन्छु यसरी, ठिक छ। ल, यो कति हुन्छ त, 90 डिग्री हुन्छ। यो पोइन्टको नाम मैले एफ लेखिदिएँ। अब हामीले के गर्नु पर्यो भने फिगर हामीले बनाइसक्यौँ, अब यहाँ एजम्सन लेख्नुपर्ने हुन्छ। सो एजम्सन पनि हामी लेखौँ है त। Here let CD is equals to height of first tree, height of first tree यो निकाल्नु पर्नेछ। त्यस्तै एबी भनेको height of second tree, height of second tree कति दिएको छ, 40 मिटर दिएको छ है। त्यस्तै गरिकन बिसी भनेको डिस्टेन्स बिट्विन टु ट्रिज है त। सो डिस्टेन्स बिट्विन ट्रिज कति छ, 30 मिटर छ। भनेपछि यो 30 मिटर भनेको के हुन्छ, डिएफ पनि त 30 मिटर हुन्छ नि हैन। सो डाइरेक्टली तपाईँले यहाँ डिएफ पनि लेख्न सक्नुहुन्छ, it is also 30 meter. अब angle of depression, angle EAD कति छ हेर्नुहोस्, त्यहाँ 30 डिग्री छ है। त्यसलाई हामी के भन्छौँ, angle of depression, angle of depression from second tree to first tree है, कति छ, 30 डिग्री छ। र अब हामीले कसरी निकाल्ने त, के निकाल्नु पर्ने छ, फर्स्ट ट्रीको हाइट सिडी निकाल्नु पर्ने छ। सो यो 30 मिटर छ भने यो पनि त 30 मिटर हुन्छ, हो कि होइन? बिसी 30 मिटर छ भने डिएफ पनि 30 मिटर हुन्छ। अनि यो एङ्गल कति छ, यो एङ्गल हामीलाई छ 30 डिग्री। कसरी, त्यो भनेको के हो त, एङ्गल अफ इलिभेसन हो है। सो तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। Now angle of elevation ADF यो 30 डिग्री हुन्छ। कसरी? अल्टरनेट एङ्गल है त। यो र यो लाइन प्यारल हुन्छ, यो 30 डिग्री भयो भने यो पनि 30 डिग्री। त्यही भएर यहाँ यो एडिएफ भनेको 30 degree being alternate angles अथवा सिम्पली अल्टरनेट एङ्गल भनेर लेख्न सक्नुहुन्छ। ल अब हेर्नुहोस्, अब हामीले ट्रायङ्गल एएफडीमा हामीले यो ट्रायङ्गलमा कुन साइड निकाल्नु पर्नेछ? एएफ भन्ने साइड निकाल्नु पर्नेछ। किन? किनकि एएफ निक्ल्यो भने हेर्नुहोस् है, एएफ निक्ल्यो भने हाम्रो एफबी आफै निक्लिन्छ, निक्लिन्छ कि निक्लिँदैन? 40मा एएफ घटाइदियो भने एफबी निक्ल्यो, एफबी र सिडी बराबरी हो भनेपछि सिडी पनि निक्ल्यो। सो अब हामी के गर्छौँ भन्दाखेरि in right angle triangle ADF, अब हेर्नुहोस् हामीलाई निकाल्नु पर्ने छ एएफ, डिएफको भ्यालु गिभन छ। सो एएफ भनेको के हो? 30 डिग्रीको अपोजिट साइड पर्पेन्डिकुलर, डिएफ भनेको बेस। सो पर्पेन्डिकुलर र बेस भएको कुन ट्रिग्नोमेट्रिक रेसियो छ? ट्यान र कट। सो तपाईँले ट्यान र कट कुनै युज गर्न सक्नुहुन्छ, मैले ट्यानै युज गरेँ। सो ट्यान 30 डिग्री भनेको perpendicular by base, perpendicular by base. So perpendicular कति छ? एएफ छ र बेस कति छ? डिएफ छ, डिएफ है। त्यसो भए ट्यान 30 डिग्री भनेको 1/√3 इक्वल्स पर्पेन्डिकुलर एएफ को भ्यालु हामीलाई थाहा छैन, डिएफ भनेको कति छ? 30 मिटर छ है। सो 30, देयरफोर एएफ को भ्यालु कति आउँछ? क्यालकुलेट गर्नुहोस् त कति आउँछ? 30 डिभाइडेड बाई √3 है त। सो 30 डिभाइडेड बाई √3 गर्दाखेरि 10 √3 आयो, पोइन्ट गर्ने हो भने 17.32 मिटर भयो एएफ को भ्यालु आयो। त एएफ को भ्यालु आयो भने now BF को भ्यालु निकाल्न सकिन्छ। बिएफ भनेको के हुन्छ? Total height AB minus AF. So BF भन्नु र सिडी भन्नु त सेम हो, किनकि यो दुईटा रेक्टेङ्गलको अपोजिट साइड हुन्छ। सो CD equals to AB भनेको 40 मिटर माइनस एएफ भनेको 17.32। ल कति आयो? 40 माइनस 17.32 गर्दाखेरि 22.68। सो 22.68 मिटर भनेको चाहिँ हाम्रो के भयो त? एन्सर भयो। तपाईँले के लेख्नु पर्यो? Hence the height of first tree is 22.68 meter answer. यसरी तपाईँले लेख्नु पर्यो है त। ल अब तपाईँले यो क्वेसन स्क्रिनसट गरिहाल्नुहोस् र आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोस्। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा जान्छौँ है। क्वेसन नम्बर 2 काइटको क्वेसन छ, चङ्गाको है। ल तपाईँहरूले पनि चङ्गा उडाउनु भएको होला, त्यही भएर यो क्वेसन तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल हेर के छ क्वेसनमा भन्दाखेरि, a boy who is 1.75 meter tall is flying a kite. When the length of the string of the kite is 150 meter, it makes an angle of 30 degree with the horizon भनेको horizontal. What is the height of the kite from the ground भनेको छ। अब हेर्नुहोस् क्वेसनले के भनिरहेको रहेछ, एउटा 1.75 मिटर अग्लो केटाले एउटा चङ्गा उडाइरहेको छ। सो मैले एउटा केटा बनाएँ। ल यो एबी भनेको यो केटाको के हो त? हाइट हो 1.75 मिटर। अब यसले चङ्गा उडाइरहेको छ। सो चङ्गा उडायो अरे, यहाँबाट यसरी चङ्गा चाहिँ उड्दै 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 ल ल यो चङ्गा भयो है त। अब के भनेको छ, when the length of the string of the kite is 150 meter, यो स्ट्रिङ चाहिँ के हुनु पर्यो? 150 मिटर हुनु पर्यो। सो यो यसरी कर्भ नबनाएर मैले के बनाउँछु अब? स्ट्रेट बनाउँछु है त। सो यो चाहिँ अब के भयो त? स्ट्रेट भयो, ठ्याक्कै 150 मिटर भनेपछि स्ट्रेट है, किनकि कर्भ बनायो भने त हाम्रो ट्रायङ्गल त हुँदैन। सो यो छ 150 मिटर र यो 150 मिटर हुँदाखेरि यसले कति बनाउँछ अरे एङ्गल? 30 डिग्री बनाउँछ अरे होरिजेन्टलसँग।
सो होरिजेन्टल भनेको कुन हो? यो लाइन हो। सो यो लाइनसँग यसले 30 डिग्री बनाउँछ अरे, ठिक छ। अब के भनेको छ? What is the height of the kite from the ground? ग्राउन्डबाट काइटको हाइट कति हुन्छ भनेको छ। भन्नुको मतलब यो हाइट कति हुन्छ भनेर यसले सोधेको है। कुन हाइट सोधिरहेछ? यो ए भयो भने ग्राउन्ड यहाँ छ केटा उभिएको, सो ल एबी भन्ने हाइट यसले सोधिराखेको छ कि कति हुन्छ यो निकाल्नु भनेर, ठिक छ। ल म यो पोइन्टलाई यहाँ यो बी भयो सी है, यो पनि ए नै लेखेको छु, सिडी भनेर लेखौँ, यो सी, यो डी अनि यो ई। ल अब हामीले के गर्नु पर्यो त? एजम्सन लेख्नु पर्यो, त्यसपछि कसरी गर्ने म तपाईँलाई टेक्निक भन्छु है त। क्वेसन नम्बर 2 मा जाउँ। Here let assumption AB भनेको height of the boy, height of boy कति छ? 1.75 मिटर। त्यस्तै एडी भनेको लेन्थ अफ स्ट्रिङ भनेको डोरी है त, डोरीको लेन्थ हो के को? काइटको, चङ्गाको। यो कति छ? 150 मिटर छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है त। त्यस्तै एङ्गल डिएई भनेको त्यहाँ छ 30 डिग्री, यो के हो? एङ्गल अफ इलिभेसन है, तलबाट माथि हेर्दाखेरि जुन एङ्गल आउँछ त्यसलाई एङ्गल अफ इलिभेसन भनिन्छ है त। र अब हामीलाई निकाल्नुपर्ने के छ? निकाल्नुपर्ने height of the kite from the ground भनेको डिसी निकाल्नुपर्ने छ। डिसी इक्वल्स टु what? यो भनेको height of kite from the ground. ल हेर्नुहोस् न, अब यो एबी र यो इसी बराबरी हुन्छ कि हुँदैन? बराबरी हुन्छ, अपोजिट साइड अफ रेक्टेङ्गल हो। सो म यसलाई इसी पनि लेखिदिन्छु है त। अब हेर्नुहोस्, यो ट्रायङ्गल भनेको राइट एङ्गल ट्रायङ्गल हुन्छ। कुन ट्रायङ्गल? डिएई भन्ने ट्रायङ्गल। अब यसमा हामीलाई यो 150 मिटर थाहा छ, यो 30 डिग्री थाहा छ। हामीले यो डी भन्ने साइड निकाल्न सक्छौँ कि सक्दैनौँ? किन डी भन्ने साइड निकाल्ने? किनकि डी आएपछि इसी त हामीसँग छँदैछ 1.75, टोटल हाइट आउँछ कि आउँदैन? त मजाले आउँछ। त्यही भएर हामीले डी निकाल्नु पर्यो। त कसरी निकाल्ने हेर्नुहोस्, यो हो राइट एङ्गलको अपोजिट साइड हाइपोटेनस, यो साइड भनेको 30 डिग्रीको अपोजिट, यसलाई भनिन्छ पर्पेन्डिकुलर। सो हाइपोटेनस दिएको छ, पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। त्यसैले हामीले के गर्नु पर्यो? हाइपोटेनस र पर्पेन्डिकुलर भएको ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो। के केमा हुन्छ? हाइपोटेनस र पर्पेन्डिकुलर साइनमा हुन्छ, पर्पेन्डिकुलर बाई हाइपोटेनस, त्यस्तै कसेकमा हुन्छ हाइपोटेनस बाई पर्पेन्डिकुलर। सो हामीले साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो युज गर्दा भइहाल्यो है त। So in right angle triangle, right angle triangle के हो? AED, sine 30 degree भनेको P by H, perpendicular by hypotenuse. So perpendicular भनेको डिई छ र हाइपोटेनस कति छ? हाइपोटेनस एडी छ है, एडी। ल सो साइन 30 को भ्यालु कति हो? 1/2 इक्वल्स डी को भ्यालु हामीलाई थाहा छैन र हाइपोटेनस हामीलाई थाहा छ 150। सो यहाँबाट डी को भ्यालु कति आउँछ? 150 बाई 2 भनेको 75 मिटर आयो। त्यसो भए एट लास्ट के गर्न सकिन्छ? डिसी भनेको डिई प्लस इसी हुन्छ, डिसी भनेको डिई प्लस इसी भयो। सो डिई को भ्यालु भर्खर निकाल्यौँ 75 मिटर प्लस इसी को भ्यालु हामीले यहाँ दिएकै छ 1.75 है त। सो 1.75 कति आयो? 76.75 मिटर। यही निकाल्नु भनेको तपाईँले लेख्नु पर्यो, hence the kite is 76.75 meter above the ground भनेर यसरी ल्याङ्ग्वेजमा एन्सर लेख्नु पर्यो है त। ल यो क्वेसन पनि हाम्रो सकियो, टाइप 2 को सेकेन्ड क्वेसन। अब टाइप 2 को थर्ड क्वेसनमा छौँ, हाम्रो लास्ट क्वेसन।
हेरौँ है त, एउटा सर्कुलर पोन्ड पोखरीको क्वेसन छ। तपाईँहरूलाई पोन्डको क्वेसन पनि यो सोधिरहेको छ बोर्ड एक्जाममा। मैले यो सबै क्वेसनहरू चाहिँ एसईमा सोधेका क्वेसन्सहरू लिएर आएको है त। ल अब हेरौँ Question number 3 here. A circular pond has a pole standing at its center. एउटा गोलो पोखरी रहेछ, त्यसको बिचमा एउटा पोल छ अरे है त। The top of the pole is 30 meter above the water surface. त्यो पोलको जुन टुप्पो छ त्यो चाहिँ वाटर सर्फेसभन्दा के छ अरे, ठ्याक्कै 30 मिटर माथि छ अरे। सो म के गर्छु भने एउटा सर्कुलर पोल बनाउँछु। ल अब यो पोन्ड भयो है, सर्कुलर पोन्ड। अब यसको ठ्याक्कै बिचमा सेन्टरमा के छ अरे त, एउटा पोल छ अरे। अब पोल तल भुइँमा पनि गाडिएको होला, तर हामीलाई के भनेको छ भने पोलको टप भनेको पोलको टुप्पो चाहिँ 30 मिटर के छ अरे, माथि छ अरे। के भन्दा वाटरको सर्फेस भन्दा। सो पानीको सर्फेस अब यो माथिको सर्फेस भयो भने यहाँ पानी छ, पानीको माथिको सर्फेस भनेको यो ठ्याक्कै माथिको सर्फेस भयो यसरी। सो यो हाइट कति छ अरे, 30 मिटर छ अरे है त। ल मैले एबी भनेर माने यो पोललाई। त्यस्तै अरू हेरौँ के भनेको छ। And the angle of elevation of it from a point on the circumference is 60 degree. भनेको यो सर्कलको कुनै एउटा पोइन्टबाट, सर्कमफरेन्सको पोइन्टबाट तपाईँहरूले त्यो पोलको टपमा हेर्नुभयो भने एङ्गल अफ इलिभेसन कति छ अरे, 60 डिग्री छ अरे। ल मानिलिउँ मैले यो पोइन्टबाट हेरेँ अरे, ठिक छ, यो पोइन्टबाट हेरेँ अरे, कहाँ हेरेँ, यो ए पोइन्टमा हेरेँ अरे। ल यहाँबाट ए पोइन्टतिर हेरेँ अरे मैले, यो पोइन्ट सी भयो भने कति डिग्री हुन्छ अरे, 60 डिग्री हुन्छ अरे। यो एङ्गल चाहिँ 60 डिग्री छ है। भने find the diameter of the pond, पोन्डको diameter निकाल्नु भनेको छ। अब यो सिबी भनेको के हो, पोन्डको रेडियस हो हैन, किनकि यो सर्कल हो। सो सिबीलाई 2 ले मल्टिप्लाई गर्ने हो भने यसको डायमिटर पनि आइहाल्यो। ल ठिक छ। सो मैले यसलाई डट डट यतातिर एक्सटेन्ड गरिदिएँ, यसलाई मैले डी पोइन्ट माने है त। यो हुन्छ 90 डिग्री। सो पहिला गिभन कुराहरू लेखौँ। लेट एबी भनेको 30 मिटर छ, यो भनेको चाहिँ height of pole above water surface, पानीको सतहभन्दा ठ्याक्कै माथि भएको पोलको हाइट हो है त। पानीको तलको यहाँ केही पनि काम छैन है। त्यस्तै एङ्गल एसिडी भनेको कति छ, 60 डिग्री। यो भनेको के हो, एङ्गल अफ इलिभेसन हो, एङ्गल अफ इलिभेसन। ल अब हामीले निकाल्नु पर्ने के छ, सिडी। सिडी भनेको कति हुन्छ, 2 टाइम्स सिबी हुन्छ है, किनकि सिबी भनेको रेडियस हो, सिडी भनेको डायमिटर हो। तपाईँले लेख्न सक्नुहुन्छ सिडी भनेको के हो, डायमिटर अफ पोन्ड हो। ल त्यसो भए now in right angle triangle, ABC, ABC भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर्नु है त। ल हेर्नुहोस्, हामीलाई निकाल्नु पर्ने छ के त, बिसी अथवा सिबी, यो निकाल्नु पर्ने छ। किन? किनकि बिसी भनेको रेडियस हो, बिसी आएपछि डायमिटर आइहाल्छ। सो बिसी निकाल्नु पर्ने छ र एबी दिएको छ। अब हेर्नुहोस् यो एबी भनेको के हो, पर्पेन्डिकुलर हो, किनकि 60 डिग्री भनेको रिफरेन्स एङ्गल, रिफरेन्स एङ्गलको अपोजिट साइड पर्पेन्डिकुलर, र बिसी भनेको बेस हो। त्यसो भए हामीले पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो युज गर्नु पर्यो, कि त ट्यान कि त कट। सो मैले ट्यानै युज गरेँ। ट्यान 60 डिग्री भनेको के हुन्छ, perpendicular by base. So AB by base भनेको सिबी, पर्पेन्डिकुलर बाई बेस। त्यो ट्यान 60 डिग्रीको भ्यालु कति हुन्छ, √3। एबीको भ्यालु कति छ, 30 मिटर। सिबीको भ्यालु हामीलाई थाहा छैन। देयरफोर सिबी कति आउँछ, 30 डिभाइडेड बाई √3 है। यो क्यालकुलेसन तपाईँले गर्न सकिहाल्नुहुन्छ। 30 डिभाइडेड बाई √3 भनेको 10 √3 अर्थात् मिटर भनेको के आयो त? यो पोन्डको रेडियस आयो सिबी है। त्यसो भए अब डायमिटर निकालौँ। Therefore diameter of pond, फिगरमा हेर्ने हो भने सिडी भनेको डायमिटर हो। सिडी इक्वल्स टु कति हुन्छ? 2 टाइम्स सिबी हुन्छ। सो 2 टाइम्स 17.32 भनेको 17 2 जा 34 point 3 2 जा 6 4 64 सेन्टिमिटर आयो। यो भयो हाम्रो एन्सर है त। सेन्टिमिटर आयो, मिटर आयो है, मिटरमा छ युनिट, सो मिटर यो आयो रिक्वायर्ड एन्सर। तपाईँले लेख्नु पर्यो hence the diameter of the pond is 34.64 meter answer. यसरी हामीले टाइप 2 को तिनवटा क्वेसन पनि सल्भ गरिसक्यौँ है त। अब हाम्रो अर्को टाइपको क्वेसन टाइप 3 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसको म नेक्स्ट भिडियो लिएर आउने नै छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। यदि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन छ, केही कुरा नबुझे जस्तो लाग्छ भने निर्धक्कतापूर्वक हाम्रो नम्बर 9849595895, 9845955895, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यही नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्नुहोला। सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नुहोस् है त। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौँ। नर्सरीदेखि मास्टरसम्मको हरेक विषयको old question, model question, concept based question, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो त्यहाँ छ। युट्युबमा मात्रै होइन, फेसबुकमा, टिकटकमा र भाइबरमा पनि तपाईँहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने ती भिडियोहरू भेटाउनुहुन्छ र ती भिडियोहरूको अध्ययन गरेर तपाईँहरूले आफ्नो नलेजलाई तिखार्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट राम्रो बनाउन सक्नुहुन्छ भने आफ्नो इक्जाम पनि एकदम राम्रोसँग दिन सक्नुहुन्छ। र तपाईँहरूलाई यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म अनुरोध गर्दछु। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोग गरिदिनु होला। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, शुभ दिन, नमस्कार।